दर्शकवृन्द, क्रिकेटमा अलराउन्डरहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। टि२० फर्म्याटमा त झन् अलराउन्डरहरू नै खेलको सबैभन्दा ठूलो म्याच विनर बन्ने गर्छन्। नेपाली क्रिकेट टोलीले आउँदो माघ महिनामा छिमेकी देश भारतमा आयोजना हुने टि२० विश्वकप खेल्दैछ। यस विश्वकपमा नेपाली टोलीले आफ्नो शानदार प्रदर्शन मार्फत अन्तर्राष्ट्रिय क्रिकेट जगतमा नेपालको उचाइ अझै बढाउने लक्ष्य लिएको छ। यो लक्ष्य पूरा गर्न नेपाली क्रिकेट टोलीका अलराउन्डरहरूको भूमिका निर्णायक हुने निश्चित छ। वास्तवमा नेपाली टोलीको सबैभन्दा बलियो हतियार नै अलराउन्डरहरू हुन्। अहिलेको नेपाली टिममा अलराउन्डरहरूको उल्लेख्य बाहुल्यता छ, जसले टोलीलाई थप सन्तुलित र खतरनाक बनाएको छ। रोचक कुरा के छ भने अहिलेको नेपाली टोलीमा ओपनर ब्याट्सम्यानहरूले समेत कठिन समयमा महत्त्वपूर्ण विकेट निकाल्न सक्ने क्षमता राख्छन्। ओपनर बलरहरू पनि निर्णायक क्षणमा चौका र छक्काको वर्षा लगाउँदै खेलको नतिजा पल्टाउने सामर्थ्य राख्न सक्छन्। यिनै सबै तथ्यलाई मध्यनजर गर्दै दर्शकवृन्द, आजको यो भिडियोमा म नेपाली क्रिकेट टोलीका 5 जना खतरनाक अलराउन्डरहरूको बारेमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईको धारणा के छ कमेन्ट मार्फत हामीलाई जानकारी गराइदिनुहोला। साथै हाम्रो च्यानल केजिए नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपाली क्रिकेटका खतरनाक 5 जना अलराउन्डरहरूको सूची तयार गर्दा मैले टि२० फर्म्याटको प्रदर्शनलाई मात्रै आधार बनाएको छु। सूचीको 5औं नम्बरमा रहेका छन् कुशल भुर्तेल। हुन त भुर्तेल ओपनर ब्याट्सम्यान हुन्, तर पछिल्लो केही समय यता उनी अलराउन्ड प्रदर्शन गर्दै आएका छन्। कतिपय क्रिकेट विश्लेषकहरू भुर्तेललाई अलराउन्डर नमान्न सक्छन्, तर सत्य के हो भने भुर्तेलले ब्याटबाट त शानदार प्रदर्शन गरेका छन् नै, पछिल्लो केही समय यता उनी बलिङबाट पनि शानदार प्रदर्शन गर्दै आएका छन्। आफ्नो क्रिकेट करियरको सुरुवात गर्दै गर्दा उनी फरफर अलराउन्डर थिए। त्यतिबेला मध्यक्रममा ब्याटिङ गर्ने उनी मिडियम फास्ट बलिङ गर्ने गर्दथे। अहिले भने उनी ओपनिङमा ब्याटिङ गर्छन् र लेग स्पिन बलिङ गर्ने गर्दछन्। टि२० फर्म्याटमा उनी झन बढी प्रभावकारी छन्। हालसम्म उनले टि२० अन्तर्राष्ट्रिय क्रिकेटमा 70 खेल खेल्दै 1807 रन जोडिसकेका छन्। सँगै उनले 30 विकेट पनि लिइसकेका छन्। यसबाट के प्रष्ट हुन्छ भने उनको प्रदर्शन अलराउन्ड छ। आक्रामक ब्याटिङ शैलीका कारण विपक्षी बलरहरूमाथि सुरुवातमै दबाव सिर्जना गर्ने कुशलले आवश्यक पर्दा इनिङ्स सम्हाल्ने क्षमता पनि देखाएका छन्। सँगै उनी पार्ट टाइम लेग स्पिनरका रूपमा पनि उपयोगी साबित भएका छन्। ओपनर भएर पनि बलिङमा योगदान दिन सक्ने क्षमता भएका कुशल भुर्तेल नेपाली टोलीका लागि एक शानदार ब्याटिङ अलराउन्डर हुन्। उनले टि२० विश्वकप जस्तो ठूलो प्रतियोगितामा एक ठूलो म्याच विनरको भूमिका निभाउनेछन् भन्ने आशामा नेपाली क्रिकेट समर्थकहरू रहेका छन्। अब चर्चा गरौँ नेपाली क्रिकेटका खतरनाक चौथो अलराउन्डरको। चौथो नम्बरमा रहेका छन् करण केसी। करण केसी नेपाली बलिङ आक्रमणको सबैभन्दा महत्त्वपूर्ण हतियार हुन्। स्विङ मास्टर भनेर चिनिने करणले शानदार बलिङ मार्फत नेपाली क्रिकेट टिमलाई थुप्रै खेलहरू जिताएका छन्। सँगसँगै सत्य यो पनि हो कि करणले आफ्नो शानदार ब्याटिङ प्रदर्शनबाट थुप्रै खेलहरूमा नेपाली टोलीलाई जित दिलाएका छन्। त्यसैले करण केसी एउटा शानदार अलराउन्डरका रूपमा देखिएका छन्। करणले नेपाली क्रिकेट टोलीका लागि टि२० फर्म्याटमा अहिलेसम्म 85वटा खेल खेलिसकेका छन्, जसमा उनले 468 रन बनाएका छन्। उनको विकेट संख्या 106 रहेको छ। जसरी उनले ओपनर बलरका रूपमा विपक्षी ब्याट्सम्यानहरूलाई दबावमा राखेर नेपाली क्रिकेट टोलीका लागि विकेट निकाल्न सक्छन्, त्यसरी नै उनले अन्तिम अन्तिम समयमा आएर डुबिसकेको खेललाई शानदार चौका र छक्काको वर्षात लगाउँदै आफ्नो पक्षमा पनि पार्न सक्छन्। त्यसैले नेपाली क्रिकेट टोलीको अहिलेको समयमा खतरनाक अलराउन्डरको चौथो नम्बरमा करणको भूमिका रहेको छ। करण नेपाली क्रिकेटका शानदार अलराउन्डर हुन्। उनी आउँदो टि२० विश्वकपमा नेपाली क्रिकेट टोलीका लागि महत्त्वपूर्ण खेलाडी बन्नेछन्। अब चर्चा गरौँ नेपाली क्रिकेटका अर्का खतरनाक अलराउन्डर कुशल मल्लको। मल्ल नेपाली क्रिकेटका खतरनाक 5 अलराउन्डरको सूचीमा तेस्रो स्थानमा रहेका छन्। ब्याटिङ र बलिङ दुवै क्षेत्रमा शानदार प्रदर्शन गर्ने क्षमता उनीसँग छ। कुशल मल्लले प्राय सबै खेलमा ब्याटिङ गर्ने अवसर पाउँछन् भने बलिङमा केही खेलमा मात्र प्रयोग गरिएका छन्। ब्याटिङतर्फ उनको तथ्याङ्क निकै प्रभावशाली छ, तर बलिङतर्फको आँकडा भने त्यति बलियो देखिँदैन। यद्यपि आवश्यक पर्दा खेलको गति बदल्न सक्ने क्षमता भएका कारण उनी नेपाली टोलीका दमदार अलराउन्डर मानिन्छन्। वानडे टोलीमा कुशल मल्लले लामो समयदेखि मौका पाउन सकेका छैनन्, तर टि२० फर्म्याटमा भने उनी अहिले पनि नेपाली टोलीका प्रमुख खेलाडी मध्ये एक हुन्। हालसम्मको प्रदर्शनको आँकडालाई हेर्दा उनी टि२० अन्तर्राष्ट्रिय क्रिकेटमा ब्याटिङबाट 1003 रन बनाउन सफल भएका छन्। बलिङतर्फ भने उनले मात्र 10 विकेट लिएका छन्। आँकडाले बलिङमा सुधारको आवश्यकता देखाए पनि ब्याटिङ क्षमताका कारण कुशल मल्ल टि२० विश्वकपमा नेपालका लागि निर्णायक भूमिका खेल्न सक्ने खेलाडी हुन्। अब चर्चा गरौँ नेपाली क्रिकेटका खतरनाक 5 अलराउन्डरको सूचीमा दोस्रो स्थानमा रहेका गुलसन झाको। गुलसन झा नेपाली क्रिकेटका युवा स्टार हुन्। उनी नेपाली क्रिकेटको भविष्य पनि हुन्। अहिलेको नेपाली टोलीमा यदि कुनै खेलाडी फास्ट बलिङ अलराउन्डरको रूपमा अब्बल प्रदर्शन गरिरहेको छ भने त्यो व्यक्तित्व हुन् गुलसन झा। उनी तल्लो क्रममा आएर डुबेको ब्याटिङलाई उच्च स्ट्राइक रेटमा खेलमा फर्काउने अद्भुत क्षमता राख्छन्। उदाहरणका लागि ओमानमा भएको टि२० विश्वकपको Asia and East Asia Pacific छनौटमा गुलसन झा केवल एक खेलमा मात्र होइन, हरेक खेलमा तल्लो क्रममा ब्याटिङ गरेर एकै ओभरमा खेलको नतिजा पल्टाउने कार्य गरेका थिए। उनले सङ्कटमा परेको टोलीलाई बलियो बनाउने क्षमताले नेपाली दर्शकहरूलाई समेत मन्त्रमुग्ध बनाएका छन्। बलिङतर्फ पनि उनी प्रभावशाली छन्। मध्य ओभरमा आएर किफायती बलिङ मात्रै होइन, विकेट लिने शैलीले पनि खेलको रफ्तार परिवर्तन गर्न सक्ने क्षमता गुलसनसँग छ। प्राय क्रिकेटमा स्पिनर अलराउन्डरको चर्चा बढी हुने गर्दछ, तर नेपाल जस्तो स्पिनर प्रधान देशमा पनि गुलसनले फास्ट बलिङ अलराउन्डरको रूपमा आफूलाई अब्बल प्रमाणित गरेका छन्। उनको आँकडालाई विश्लेषण गर्दा ब्याटिङमा 629 रन बनाएका छन् भने बलिङबाट 29 विकेट लिएका छन्। यी तथ्याङ्कले देखाउँछ कि गुलसन नेपाली क्रिकेटको पर्पर अलराउन्डर हुन्। आउँदो टि२० विश्वकपमा उनको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुनेछ। अब चर्चा गरौँ नेपाली क्रिकेटका सबैभन्दा खतरनाक अलराउन्डर दिपेन्द्र सिंह ऐरीको। दिपेन्द्र नेपाली क्रिकेटका खतरनाक 5 अलराउन्डरको सूचीमा पहिलो स्थानमा रहेका छन्। उनी नेपाली क्रिकेटका अब्बल खेलाडी हुन्। उनको प्रदर्शनको जति तारिफ गर्यो त्यति कम हुन्छ। उनी कुनै एउटा खेलको मात्रै म्याच विनर होइनन्, उनी हरेक खेलमा म्याच विनरको भूमिका निर्वाह गर्न सक्छन्। अलराउन्डरतर्फ टि२० फर्म्याटमा दिपेन्द्र आइसिसी र्याङ्किङको नम्बर 2 पोजिसनमा पुगिसकेका खेलाडी हुन्। उनी जस्तो खेलाडी नेपाली क्रिकेटले पाउनु ओहो भाग्य हो। उनको प्रदर्शनको आँकडा विश्लेषण गर्दा ब्याटिङमा उनले 1956 रन बनाएका छन् भने बलिङमा 58 विकेट लिइसकेका छन्। दिपेन्द्रको प्रदर्शन आउँदो टि२० विश्वकपमा नेपाली क्रिकेट टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। उनी नेपाली क्रिकेटको उपकप्तानको भूमिकामा पनि रहेका छन्। दिपेन्द्रको अर्को बलियो पक्ष उनको फिल्डिङ प्रदर्शन हो। दिपेन्द्र फिल्डिङ प्रदर्शनमा नेपालको मात्रै होइन, विश्व क्रिकेटकै नम्बर 1 फिल्डरका रूपमा हेरिन्छन्। उनी नेपाली क्रिकेटका सबैभन्दा महत्त्वपूर्ण र शानदार खेलाडी हुन्। उनी अलराउन्डरतर्फ नेपाली क्रिकेटको नम्बर 1 सूचीमा रहेका छन्। टि२० फर्म्याटमा उनी ब्याटिङतर्फ पनि नम्बर 1 रहेका छन् भने फिल्डिङतर्फ उनी हरेक फर्म्याटमा पर्फेक्ट रहेका छन्। दर्शकवृन्द, नेपाली क्रिकेटका खतरनाक 5 अलराउन्डरको सूचीमा सोमपाल कामी र रोहित कुमार पौडेल पनि बलियो दावेदार हुन्। रोहित नेपाली क्रिकेटका कप्तान हुन्। उनी मध्यक्रममा सबैभन्दा भरपर्दो ब्याट्सम्यान हुन्। ब्याटिङमा एङ्करिङ रोल निभाउने रोहित पछिल्लो समय बलिङमा पनि शानदार देखिएका छन्। उनको प्रदर्शनको आँकडालाई निहाल्दा उनी नेपाली क्रिकेटका खतरनाक 5 अलराउन्डरको सूचीमा बलियो दावेदार हुन्, तर मैले भने नेपाली क्रिकेटको खतरनाक 5 अलराउन्डरको सूचीमा उनलाई समेट्न सकिनँ। त्यसैगरी सोमपाल कामी पनि एउटा राम्रो अलराउन्डर हुन्। उनले पनि अलराउन्ड प्रदर्शन गर्ने गर्दछन्, तर उनलाई पनि यो सूचीमा राख्न सकिएन, तर उनी बलियो दावेदार भने अवश्य पनि हुन्।